यो सत्संग भनेको अहिले यो कलियुग मात्र होइन, यो सत्ययुगदेखि नै यो सत्संग भइरहन्छ। यो हामीले देखिरहेको हुन्छौँ। यहाँ यो पहिला पहिला अब सत्संग भनेको सत्यहरूको संगत, जुन भगवत कथाहरू सप्ताह, नवाह सप्ताह, सत्यनारायण, यी सबैमा जुन कथा प्रवचनहरू गर्छन् तिनीहरू पनि एउटा सत्संग हुन्। यो सत्संग भनेको कुनै विषय हो भने सत्संग भनेको सत्य व्यक्तिहरूसँग संगत। यसलाई साधारण अर्थमा भन्दा राम्रो संगत, साधु संगत, महात्माहरूसँग संगत, सन्त, साधु, सन्यासी, त्यागी, महात्मा जो सत्यको आचरण गर्छ, आत्मज्ञानी, जस्तो सन्त कबीरदास, सन्त तुलसीदास, सन्त रविदास, यी विभिन्न पहिलाका नामहरू। अहिले अब जो जो राम्रो सत्य बोल्छन्, कसैलाई छलकपट नगर्ने, अरूलाई नबिगार्ने किसिमको कुराहरू गर्छन्, तिनीहरूसँग सङ्गत गर्नु भनेकै सत्संग हो। संस्कृत शब्दमा सत्संग भनेको सत्, सत्यसँग सङ्गति, परम सत्यको सङ्गत, गुरुको सङ्गत, व्यक्तिहरूको त्यस्तो स्वभावको सङ्गति जसले सत्य सुन्दछ, सत्य कुरा गर्दछ, सत्यलाई नै आत्मसात गर्दछ। अब हामी युट्युबहरूमा देख्छौँ कति मान्छेहरू, हजारौँ हजारौँ दसौँ हजारौँ मान्छेहरू बसेर एकजनाले भनिरहेको हुन्छ, त्यो सङ्गत हो। त्यो जो बोलिरहेको छ, जे सत्य बोलिरहेछ, उसँग सङ्गत गर्न जानु भनेको सत्संग हो। सत्संग दुई शब्द मिलेर बनेको हुन्छ, सत् अर्थात् परमात्मा र सङ्घको अर्थ हो एकभन्दा बढी मानिसको समूह संयुक्त रूपमा भन्दा परमात्मासँग जोडिनु। जहाँ परमात्माको चर्चा हुन्छ, जहाँ ईश्वरको चर्चा हुन्छ, जहाँ महात्मा मानिसहरूको बारेमा चर्चा हुन्छ, परमात्माको ईश्वरको गुणगान हुन्छ, त्यसैको बारेमा कुरा भइरहन्छ भने त्यो सत्संग हो। भन्ने व्यक्ति र सुन्ने व्यक्ति दुवै सत्य भयो भने सत्संग हुन्छ। ईश्वर साक्षात्कार गरिएको होस्, बिना अर्थको छलफल सत्संग हुँदैन। बिना व्यर्थको विचार त्यत्तिकै हावामा गफ गरिरहेको हुन्छ, त्यो सत्संग हुन्न। ए हामी पनि सँगै कुरा गरेर हो नि, त्यो पनि सत्संग हुँदैन। सत्संगको हुनुलाई ईश्वरसँग नजिक जाने किसिमको सात्विक कुराहरू हुनुपर्छ। सत्संगको लागि सत्य पुरुष नमिलेको हो वा आफूले सङ्गत नगरेको हो। प्राचीन कालदेखि सन्तहरू त हजारौँ थिए, अहिले पनि छन्, तर हामीले ती सन्तहरूसँग सङ्गति गरेको छैन भने सत्संग पनि आवश्यक हुँदैन। यो सत्संगमा त्यो सङ्गतहरू चाहिँ गरिरहनु पर्ने हुन्छ। सत्संगमा बस्दा के हुन्छ? सत्संगमा जीवनमा सत्य चर्चा हुन्छ, सत्य चिन्तन हुन्छ, सत्य कार्य हुन्छ, अरूको हितको भावनाको जन्म हुन्छ, अरूको सेवा गर्नुपर्छ, अरूलाई श्रद्धा गर्नुपर्छ, माया दया क्षमा गर्नुपर्छ भन्ने भावना यहाँ जागृति हुन्छ, जसले यस कार्यलाई निरन्तरता अगाडि बढाउँछ, हाम्रो आत्मबल बढाउँछ, निरन्तर हाम्रो जीवनमा मार्गदर्शन पनि गर्छ। सत्य चर्चा, सत्य चिन्तन, सत्य कार्य, अरूको हित, सत्यको कथाहरू सुनेर हामीलाई अगाडिको जीवनको लागि मार्गदर्शन प्रदान गर्छ। यो स्थिर हुन्छ। जसले सत्य बोल्छ त्यो अन्तिम अनन्तकालसम्म स्थिर रहन्छ। जसले झुटो बोल्छ त्यो केही समयपछि खुल्छ, अस्थिर हुन्छ, त्यसको सजाय भोग्नुपर्ने हुन्छ। जीवनमा सत्सङ्गको महत्त्व, जसले हाम्रो मनलाई निर्मल र पवित्र बनाउँछ। हामीमा आउने विभिन्न खराब विचारहरू, पापहरूलाई टाढा लैजान्छ। कुनै चिजहरू नराम्रो विचार पहिला आइरहेछ भने पनि यस्तो सत्सङ्ग सुन्दै गएपछि ती कुराहरू टाढा भागेर जान्छ। हामीमा भएको मूर्खता सबै हटेर जान्छ। हाम्रो बानीमा सत्यताको सञ्चार गर्दछ। कस्तो हुन्छ? सत्य अर्थात् राम्रो, सङ्ग अर्थात् सङ्गति, राम्रो सङ्गत। यस प्रकार सत्य विचार, त्यस्तो सत्य चर्चा जहाँ हुन्छ त्यहाँ उपस्थित हुनु, त्यसको चर्चा सुनेर आफ्नो विवेकलाई त्यसलाई जानु, सम्झना र उसको परीक्षा गरी सत्यलाई ग्रहण गर्नु सत्सङ्ग भन्छ। सत्सङ्गको धर्म सत्यको खोजीको रूपमा एक सत्सङ्गी सत्यलाई स्वीकार गर्दछ। सत्सङ्गी जहाँबाट आए पनि, जुनसुकै रूपमा आए पनि सत्सङ्गको अवधारणा धार्मिक सीमाहरूभन्दा टाढा नै हुन्छन्। तर हिन्दू धर्म, बौद्ध धर्म, सिख धर्म, जैन धर्म यस्तो सत्सङ्ग साधारणतया भइरहन्छ। यो हरेक धर्ममा यस्तो सत्सङ्गहरू हुन्छ। हामीले गौतम बुद्धको शिष्यहरूलाई अगाडि राखेर गरेको सत्सङ्ग, सिखमा महावीर भगवान महावीर हुन्छ, महावीर, जैन, हिन्दूहरूको विभिन्न हाम्रो हिन्दूका पण्डितहरू, ब्राह्मणहरूबाट जुन सत्सङ्गहरू, कथा श्रवणहरू हुन्छ, ती सबै सत्सङ्ग हुन्। सत्सङ्गको महिमा धेरै छ।
सत्संग भनेको त्यो ऐना हो जसले मानिसको चरित्रलाई देखाइदिन्छ, साथै चरित्रलाई सुधार पनि गरिन्छ। नत्र हाम्रो अनुहार जस्तो छ ऐनामा हेऱ्यो भने त्यस्तै देखिन्छ, अनुहार बिगारेर हेऱ्यो भने बिगारेकै आउँछ, हाँसेको देख्यो भने हाँसेरै आउँछ। सत्सङ्गबाट मानिसको जीवन जिउने तरिका थाहा हुन्छ। सत्सङ्गबाट नै मानिसको आफ्नो वास्तविक कर्तव्य के हो थाहा हुन्छ। हामीहरूको कर्तव्य, हामीहरूको जन्म भएदेखि कर्तव्य परिवर्तन भइरहन्छ। बच्चाको कर्तव्य, युवाको कर्तव्य, आफ्नो गृहस्थ जीवनको कर्तव्य, त्यसपछि आएर माथि अब वानप्रस्थमा आएपछि अर्को कर्तव्य, हरेक कर्तव्यहरू परिवर्तन भइरहन्छ र हाम्रो वास्तविक कर्तव्य के हो भन्ने कुरा हामी सत्सङ्गबाट थाहा पाउन सक्छौँ। सत्सङ्ग विभिन्न प्रकारका हुन्छन्। विशेष सत्संग, सत परमात्मा प्रेम, सत मतलब परमात्मासँग प्रेम, यो नै सर्वश्रेष्ठ सत्संग हो। जुन ईश्वरसँग नजिक जाने किसिमको सत्सङ्गलाई विशेष सत्संग भनेर भनिन्छ। हामी ईश्वरको साक्षात दर्शन गरी भक्तहरूको साथ रहनु नै सर्वोत्तम सत्संग हो। यही सत्पुरुषको संगत यो हो कि सर्वश्रेष्ठ सत्पुरुष भनेको भगवान हो। भगवानभन्दा ठुलो त कोही छैन। यस सत्सङ्गको सामान्य स्वर्गको कुरा केही होइन, मुक्तिको कुरा पनि केही होइन। सन्त तुलसीदासजीले यस विषयमा सत्सङ्गको महिमालाई भन्नुभएको छ, भक्तको साथमा रहनु, तात स्वर्ग अपवर्ग सुख धरिया तोला एक अङ्ग न ताही सकल मिरी जो सुख लव सत्संग। अर्थात् स्वर्ग र मुक्तिलाई सुखको तराजुको एक साइडमा राखेर अर्को साइडमा केही क्षणको सत्संग राखिदियो भने पनि एक क्षणको सत्सङ्गको सुख बराबर पनि ती दुई स्वर्ग र मुक्तिको सुख मिल्दा पनि हुँदैन भनेर भन्नुभएको छ। सत्सङ्गको त्यति तौल हुन्छ। दुई, भगवानलाई प्रेम गर्ने प्रेमी भक्ति, परमात्मा र प्राप्त जीवनमुक्त पुरुषको सङ्गतको लागि प्रयत्नशील प्रयास गरिरहनु दोस्रो नम्बरको सत्संग हो। भगवानलाई प्रेम गर्ने, भक्तसँग भेट्न कोसिस गर्नुलाई दोस्रो प्रकारको सत्संग भनिन्छ। तेस्रो प्रकारको सत्संग, जब व्यक्ति दुखी हुन्छ भने भगवानको याद गर्छ। सुखको बेलामा भन्दा दुःखको बेलामा भगवानको याद आउँछ। जस्तो द्रौपदीको वस्त्र हरण भइरहँदाखेरि श्रीकृष्णको याद, हे प्रभु रक्षा गर्नु भनेर याद गर्नुभएको थियो। गजराज हात्तीलाई मगर मत्स्य गोहीले समात्दाखेरि बचाउनुको लागि श्री विष्णु भगवानलाई याद गरेको थियो। विपदको परेको बेलामा भगवानलाई सम्झिनु पनि एउटा सत्संग हो, आफूले परेको बेलामा सम्झिने। चौथो, शास्त्रको स्व अध्ययनलाई चौथो नम्बरको सत्संग भनिन्छ। हरेक किसिमका शास्त्रहरू, हरेक किसिमका गीता अब शास्त्रै भइहाल्यो, विभिन्न पुराणहरू, 18 पुराण, 18 पनि हरेक चिजहरू 18 छन्, 18 अध्याय, यी सबैको पढ्नु अध्ययन गर्नु भनेको नि सत्संग हो, जसका भक्ति, ज्ञान, वैराग्य, सदाचारको वर्णन भएको हुन्छ। यहाँ सत्शास्त्रहरूलाई सदा श्रद्धा प्रेमपूर्वक पठन पाठन मनन अनुसरण गर्दा पनि सत्संग नै लाभ मिल्छ। ज्ञान, वैराग्य, सदाचार वर्णन रहेको शास्त्र पुस्तकहरूको स्व अध्ययन गर्नु भनेको चौथो नम्बरको सत्संग हो। सत्संग भगवानको कृपाबाट मिल्छ। जो पाए उहिले सत्सङ्गमा आउन नि पाउँदैन, सुन्न नि मन लाग्दैन, बस्न नि मन लाग्दैन। जो जोलाई बस्न मन लाग्छ मलाई ईश्वरको कृपा भएको छ भन्ने सम्झिनुपर्छ। सङ्गत प्राप्त हुनु पनि कुनै साधारण होइन, यो पनि ठुलो सौभाग्य हो कि यसबारेमा श्री सन्त तुलसीदास भन्नुहुन्छ, पुण्य पूजम मिलै न सन्ता सत्य सत्सङ्गति सरस्वती कर अन्ता। पुण्यको पुँजी र पूर्वजन्मको सञ्चित कर्महरूको शुभ फलबाट नै महापुरुषहरूको सङ्ग मिल्छ। यस्तो सत्सङ्गको फलबाट संसारको जन्म मरणको चक्करबाट सधैँको लागि छुट्न जान्छ। सन्त महात्माको सङ्गतबाट जे जस्तो लाभ हुन्छ त्यस्तो लाभ संसारको अरू कुनै वस्तुबाट लाभ हुँदैन। मानिसहरू पारस, पारस भनेको रहस्यमय ढुङ्गा, त्यसको जे चिज राखे त्यही हुने, फलामलाई पनि सुन बनाउने, प्राप्ति हुने ठुलो लाभ मान्छ। तर सत्सङ्गको लाभ भनेको धेरै अद्भुत हुन्छ। अर्को भनेको छ, पारसमै अरू सन्तमै बुत अन्तरा जान वो लोहा सोना करे ए करे आफू समान। अर्थात् पारस र अन्तमा धेरै फरक हुन्छ। पारसले फलामलाई सुन बनाउन सक्छ तर पारस बनाउन सक्दैन। जब पनि एक सन्त पुरुषले सङ्गतमा आउने व्यक्तिहरूलाई आफू समान सन्त बनाउन सक्छ। महात्माको सङ्गत गर्दा हुने लाभ जस्तो संसारमा अरू कुनै लाभ छैन। परम दुर्लभ परमात्माको प्राप्ति महात्माहरूको सङ्गतबाट बिना प्रयास नै उच्च हुन जान्छ। उच्च कोटिको अधिकारी महात्मा पुरुषहरूको भेद भन्ने दर्शन, भाषण, स्पर्श र वार्तालापबाट पनि पापको नाश भएर मानिस परमात्माको प्राप्तिको पात्र बन्न जान्छ। उसको सबै पापहरूको नाश हुन जान्छ। साधारण त लाभ त सङ्गत गर्ने मानिसहरूलाई समान भावबाट नै हुन्छ, चाहे उसलाई परमात्माको ज्ञान होस् या नहोस्। यो सत्सङ्गमा सत्संगले कुनै मान्छेले चाहिँ आफू जस्तो बनाउन सक्छ, तर शिष्यले महापुरुषलाई चाहिँ आफू जस्तो बनाउन सक्दैन। भने पारसले फलामलाई सुन बनाउन सक्छ, तर फलामले पारस बनाउन, सुनलाई पारस बनाउन सक्दैन। यो पारस ढुङ्गा भनेको एक किसिमको ढुङ्गा हो, त्यसले जो नजिक आउँछ चमत्कारी फलामलाई पनि सुन बनाउने ढुङ्गा भनेर भनिन्छ। अब हामीले यसलाई देखेको छैन, प्रयोग गरेको छैन, हामी अहिले मानिराखौँ। महात्माको महत्त्व थाहा भएपछि पनि महात्माप्रति श्रद्धा भएर विशेष ज्ञान हुन सक्छ। उदाहरणको लागि जाडोको समयमा कोठामा आगो बालेर छोपेर राखेको रहेछ। त्यसरी छोपेर राखेको ज्ञान कसैलाई थिएन। हामी अरूको घरमा जाँदाखेरि त्यो आगोलाई छोपेर बालिरहेको छ, तर आगो छ भने थाहा थिएन, तर कोठा चाहिँ न्यानो अनुभव भइरहे, चिसो कम भइरहेको देखिन्छ। यो सहज लाभ हो। जो जो कोठामा बसेका छन् तिनीहरू सबैलाई जानकारी बिना नै आगोको लाभ पाइरहेको हुन्छ, तर हामीले थाहा छैन कि त्यहाँ आगो बालिरहेछ, थाहा छैन, तर न्यानो भइरहेछ, त्यो पाउँछ। जब कोठामा आगो छ भने ज्ञान हुन्छ भने ती मानिसहरू त्यस आगोलाई प्रयोग गरी भोजन पकाएर खान सक्छ र त्यसबाट मैनबत्ती अन्य कुनै टुक्की बत्ती बालेर प्रकाशको लाभ दिन नि सक्छ। यी दुवै प्रयोजनहरू स्वाभाविक नै हुन्छन्। थाहा नपाइकन भए पनि न्यानो अनुभव गर्न सकिन्छ। यदि त्यहाँ आगो छ भनेर थाहा छ भने पनि हामी त्यो आगोलाई लगेर खाना पकाउनेमा बत्ती बाल्न पनि प्रयोग गर्न सक्छौँ। आगोको ज्ञान भएपछि मानिस आगोलाई दुवै प्रयोजनबाट लाभ दिन सक्छ। यदि आगोलाई साक्षात् अग्नि देवता भन्ने भावना पैदा भएमा अग्निमा पुत्र, धन, आरोग्य, कीर्ति आदि कुनै पनि कामनाको पूर्तिको लागि श्रद्धा तथा विधिपूर्वक हवन पनि गर्न सकिन्छ। आफ्नो कामना अनुसार त्यहाँबाट लाभ पनि उठाउन सकिन्छ। त्यो थाहा पाउनु नपाउनुमा धेरै फरक हुन्छ। यदि श्रद्धापूर्वक निष्काम भावले शास्त्रोक्त विधिबाट हवन गर्छ भने त्यो पुरुषले मुक्तिलाई समेत प्राप्त गर्छ। निष्काम भावपूर्वक यज्ञ गरेबाट अन्तःकरण, अन्तःकरण भनेको मन, बुद्धि, अहंकार र चित्त शुद्धि हुन जान्छ। अन्तःकरणको शुद्धि भएबाट स्वाभाविक रूपबाट नै परमात्माको तत्त्वको ज्ञान हुन्छ। यहाँ तत्त्व ज्ञान भनेको यथार्थ ज्ञान, जे छ त्यही थाहा पाउनु र ऊ जीवन मुक्ति हुन जान्छ। ठिक यस प्रकार कसैलाई महात्मा पुरुष मिल्छ त उसको बारेमा ज्ञान नभए पनि सामान्य भावबाट भने लाभ हुन्छ। जसरी अघि कोठामा आगो छ, हामीले थाहा थिएन आगो छ भनेर, तर कोठा एकदम न्यानो थियो भने पनि यदि हामी महात्मासँग भेट भएको छ भने उसबाट पनि त्यत्तिकै पनि हामीमा ज्ञान नभए पनि त्यसको लाभ हुन आउँछ। त्यसरी महात्माहरूसँग मिले पनि गुणहरूको स्वाभाविक प्रभावबाट वातावरण शुद्धि भएको कारण पाप भावनाको अभाव त त्यसको गुणहरूको आभास भइहाल्छ। त्यही भएर कोही ठुल्ठुलो सन्त महासन्तहरू आयो भनेदेखि मान्छे गएर भेट्न जाने, नजिक देख्न जाने कारण त्यही हो। त्यो देखे मात्र भने पनि आफूमा त्यसको लाभ प्राप्त हुन्छ। महात्माहरूमा उत्तम गुण, उत्तम आचरण, उत्तम भावना हुन्छ। महात्मामा ज्ञान पनि उच्च कोटिको हुन्छ। उहाँसँगको सङ्गतबाट यी सबै चिज कुनै न कुनै अंशको रूपमा थाहा पाई नपाइकन पनि पहिचानमा आउँछ। यदि पहिचान हुन जान्छ र महात्माको अलौकिक प्रभावको ज्ञान हुन जान्छ तब भने ऊ उस्तै उस्तै ज्ञान हुन जान्छ, उसको अनुसार नै लाभ उठाउन थाल्छ। त्यही भएर कतै सत्सङ्गहरू भइरहेको छ, कथा प्रवचन भइरहेको छ भने नजिक गएर सुन्दाखेरि हामीले जानी नजानी पनि त्यसको लाभ हामीमा प्राप्त भएको हुन्छ। जसरी भगवान बिना कुनै कारण सबैप्रति दया र प्रेम गर्छ, ठिक त्यसरी नै महापुरुष पनि कृपा र प्रेम गर्न सकिन्छ। जस्तो भगवानमा क्षमा, दया, शान्ति, सन्तोष, क्षमा, सरलता, ज्ञान, वैराग्य आदि अनन्त गुणहरू सहज रूपमा हुन्छ, त्यसरी नै महात्माहरूमा पनि हुन्छ। जुन ज्ञानद्वारा ब्रह्मलाई प्राप्त हुनेछ र ब्रह्म नै बन्न जान्छ, त्यसो हो भने परमात्मादेखि कोही अलग पदार्थ रहँदैन। परमात्माको जुन दिव्य स्वरूप, प्रभाव र गुण हो, त्यही महात्माको महात्मापन हो। महात्माको शरीर भनेको महात्माको होइन, उहाँमा जुन आत्मा छ त्यो ईश्वरलाई प्राप्त हुन जान्छ, परमात्मादेखि अलग रहँदैन। त्यसकारण परमात्माको जो दिव्य स्वरूप, प्रभाव र गुण छ त्यो नै महात्मापन हो। अब सत्सङ्गको लाभ, जो प्रेमी भक्तिद्वारा भगवानलाई प्राप्त हुन जान्छ त्यस भक्तिमा पनि भगवानको गुण आउँछ, जसको व्याख्या गीताको 12 अध्यायको श्लोक 13 देखि श्लोक 19 सम्म दिएको छ। हामीहरू पछि वाचन गर्दै जाँदा यो पनि सुन्छौँ। यो सत्सङ्गको बारेमा अध्याय 12 मा लेखिएको छ, कसैमा डाहा नगर्ने, सबैको प्रेमी हुनुको साथै दयावान, सबैलाई क्षमा गर्ने, अहंकार नभएको, सुख दुःखमा एकै समान रहने, सन्तोषी, नित्य कर्मयोगमा संलग्न, इन्द्रिय रोक्ने, दृढ मनस्थिति भएको, बुद्धि सर्वदा ममा, ममा भनेको परमेश्वरमा लगाउने भक्त नै मेरो अत्यन्त प्यारो हुन्छ। श्लोक 15 मा भनिएको छ, संसारलाई दुःख नदिने वा दुनियाँबाट दुःख पनि नसम्झने, डर र हर्ष दुवै शून्य भएको मेरो प्रिय भक्त हो।
निरपेक्ष, बिना प्रयत्नबाट प्राप्त वस्तुको पनि इच्छा नराख्ने, पवित्र, दक्ष, उदासीन, कुनै कुरा ग्रहण नगर्ने, कर्मफल त्याग गर्ने, अरूले पीडा दियो भने पनि सहने, यस्तो भक्त मेरो प्रिय भक्त हो भनेर श्लोक 15मा भनिएको छ। श्लोक 16मा निरपेक्ष, बिना प्रयत्न प्राप्त वस्तुको पनि इच्छा नराख्ने, केही नगरिकन पाएको चिज पनि इच्छा नराख्ने, पवित्र, दक्ष, उदासीन, कुनै कुरा ग्रहण नगर्ने, कर्मफल त्याग गर्ने, अरूले पीडा दिए नसहने, यस्तो प्रिय हुन्छ। 17मा जो न खुसी छ, न रिस राग वा शोक गर्छ, न कुनै कुराको इच्छा नै राख्छ, जसले कर्ममा शुभाशुभ फल छोडेको छ, त्यही भक्त मेरो प्यारो ठहर छ। श्लोक 18मा निन्दा र स्तुतिलाई समान ठान्ने, मौन रहने, सन्तोषी, स्थिर चित्त भएको व्यक्ति मेरो प्यारो भक्त हो। श्लोक 19मा भनिएको छ, निन्दा र स्तुतिलाई समान ठान्ने, मौन रहने, सन्तोषी, स्थिर चित्त भएको व्यक्ति मेरो प्यारो। यो श्लोकहरूमा उस्तै उस्तै खालको लेखेको छ। यो हामी अध्याय 12 पढ्ने बेलामा हामी पढ्छौँ। ज्ञानद्वारा जसले परमात्मालाई प्राप्त हुन्छ, जो ब्रह्मणी बन्न पुगेको छ, त्यस गुणातीत पुरुषको लक्षण गीताको अध्याय 14 को श्लोक 22 देखि श्लोक 25 मा बताएको छ। श्लोक 22 मा भनेको छ, श्री भगवानले भन्नुभयो, हे पाण्डव, सत्वगुणको कार्य प्रकाश, रजोगुणको कार्य प्रकृति, कर्मको आरम्भ, तमोगुणको कार्य मोह, आलस्य, निन्द्रा, यदि मध्ये जुनसुकै आइपरे पनि त्यसले नराम्रो मान्दछ, नआइपरेमा त्यो कुरा पाउने इच्छा नै राख्छ, अर्थात् प्रकाश आदि पाएमा आसक्ति पनि नहुने, नपाएमा चाहना पनि राख्दैन, यस्तालाई गुणातीत व्यक्ति भनी सम्झनुपर्छ भनेर 22 श्लोकमा भनेको छ। त्यही श्लोकमा असंलग्न, तटस्थ, उदासीन जस्तो गरेर रहेको सत्व रज तम यी तिनैवटै गुणद्वारा विचलित नभएको उसको धारणामा गुणहरू एक आपसमा समाहित भएको र आफ्नो आफ्नो काम गर्दै रहेको भन्ने मानेर परमात्मामा एकाग्र चित्त गरी लाग्ने र कुनै विषयको प्राप्तिको लागि कति पनि चेष्टा नगर्ने व्यक्ति त्रिगुणातीत गुणातीत हो भनेर भनेको छ। श्लोक 24 र 25मा सबै किसिमका सुख दुःख, सुन माटो एकै समान सम्झने, मिठो नमिठो स्तुति निन्दालाई पनि समभाव नै रूप लिने, स्थिर स्वस्थ मान अपमानलाई बराबर लिने, मित्र र शत्रुलाई समरूप हेर्ने, कर्मफलको चाहना नराख्ने त्यागी पुरुष गुणातीत हुन्छ भनेको छ। यसरी उच्च कोटिको अधिकारी महात्मा पुरुषहरूको दर्शन मात्रले पनि बहुत लाभ हुन्छ, किनकि त्यसबाट महात्माको स्वरूप हृदयमा अङ्कित हुन जान्छ, जसबाट हृदयको पाप नष्ट हुन जान्छ। महात्मा पुरुष दिव्य ज्ञानको एक अद्भुत ज्योति हो। यो दिव्य ज्ञान ज्योति सबै पापहरूको नष्ट गरिदिन्छ। महात्मा यदि कसैको स्मरण गरेमा वा कोही महात्माको स्मरण गर्यो भने पनि उसको मनमा महात्माको स्मृति भएबाट सबै पाप नष्ट हुन जान्छ। यसरी नै महात्माको स्पर्श प्राप्त भएबाट पनि पाप नष्ट हुन जान्छ, चाहे महात्माले कसैलाई स्पर्श गरोस् वा चाहे महात्मालाई स्पर्श लिइयोस्। जसरी एकातर्फ घाँसको भारी छ, अर्कोतर्फ आगो बलिरहेको छ, यस्तो बेलामा आगोको ज्वाला उडेर घाँसमा परेमा घाँस जलेर खरानी हुन्छ। यदि घाँस हावाको कारण उडेर आगोमा परे पनि घाँसलाई आगोले जलाइदिन्छ, तर आगो आगो नै रहन्छ। यसरी नै आगो जस्तै महात्माहरू पनि सधैँ ज्ञानको प्रज्वलित ज्योति नै रहन्छ। हामीहरू महात्माको नजिक जाँदाखेरि महात्माले हामीलाई छोयो भने पनि, हामीले महात्मालाई छोयो भने पनि, यो जसरी घाँस र आगोमा आगो बगेर घाँसमा गयो भने घाँस जल्छ, घाँस बगेर गएर आगोमा जल्यो भने आगो पनि घाँस पनि जल्छ। त्यो आगो आगो नै हुन्छ, महात्मा महात्मा नै हुन्छ, हामी हामी नै हुन्छौँ भनेर भनेको। त्यस ज्ञानको अग्निद्वारा महात्मा पुरुषको पाप त पहिला नै नष्ट भइसकेको हुन्छ, तर जसको महात्माको साथ कुनै पनि प्रकारको सङ्गत हुन जान्छ भने उसको पाप पनि नष्ट भएर जान्छ। सत्संग श्रवण गर्दा के लाभ हुन्छ? सत्संग श्रवण गर्दा मनको समस्त विकार नष्ट हुन जान्छ, उसलाई परमात्माको ज्ञान हुन जान्छ, परमात्मामा प्रेम हुन जान्छ, परमात्माले बनाएको सिद्धान्तहरूको अनुसरण गर्न थाल्छ, जसबाट उसको जीवनको ज्योति सदा प्रकाशित रहन्छ। अज्ञानको अन्धकार नाश भई ज्ञानको प्रकाश उदय हुन्छ। सत्संग कसरी गर्ने? हरेक छलफललाई आध्यात्मिक ज्ञान र उच्च स्तर सत्यतर्फ लैजाने प्रयास गर्ने। सत्संगको सुरु र अन्तमा छोटो ध्यान, प्रार्थना, मन्त्र जप गरेर गर्ने, जसबाट सत्संगको चर्चाहरूलाई आत्मसात गर्न र प्रतिबिम्बित गर्नमा मद्दत गर्छ। सत्संग संक्षेपमा भन्दा यो एक प्रकारको भगवानलाई प्राप्त गर्ने भोग पनि हो, बानी पनि हो, यो निरन्तर चलिरहन्छ, आनन्दको स्रोत पनि हो, धन प्रतिष्ठा स्वास्थ्यको अभावलाई पुरा गर्दछ। यसो यो आजलाई यति मात्र गरौँ। अर्को सत्संगको अर्को भाग चाहिँ हामी अर्को दिन गरौँ। सबैलाई नमस्कार। कति राम्रो छ सत्संग। सत्संग सुने पनि नसुने पनि, कोही ठुलो मान्छे आयो, धेरै नाम चलेको मान्छे आयो भनेपछि उसलाई हेर्न मात्र जाँदाखेरि पनि उसमा भएका गुणहरू हामीमा लाभ हुन्छ। उसले छोयो भने पनि अझ धेरै हुन्छ, हामीले छुन पायो भने पनि हुन्छ, उसको कुरा मात्र सुन्यो भने पनि धेरै कुराहरू लाभ हुन्छ। त्यही भएर सत्सङ्गमा कुनै नराम्रो कुरा हुँदैन, कुनै कसैलाई यो काम क्रोध लोभ मोह मद मात्सर्य आउने खालको केही हुँदैन। यहाँ सबै चिजहरू सत्सम्पत्ति, दया माया क्षमा करुणा श्रद्धा सेवाको भावना आउँछ। यो आउनु भनेको मनमा आनन्द आउनु हो। काम क्रोध लोभ मोह आउनु भनेको मनलाई विचलित गर्नु हो। त्यसबाट हाम्रो चित्तको वृत्ति बिग्रँदै जान्छ भने यतातिर दया मायाको भावना आयो भने हाम्रो चित्तको वृत्ति शान्त भएर जान्छ, हरेक काममा लाग्न मन लाग्ने हुन्छ। ल यति नै भने। ल अरू यसमा त्यस्तो केही छ समस्या? पदमजी?
त्यस्ता नबुझेका कुराहरू केही छैनन् गुरु, सबै कुराहरू प्रष्ट भएको छ। कसरी हामी गुणातीत बन्न सकिन्छ भनेर हामीले त्यसको बारेमा बुझ्यौँ, जसले चाहिँ मान अपमान, निन्दा स्तुति, सुख दुःख सबैलाई समान मानेर चाहिँ यो ईश्वरकै कृपा हो भनेर बस्छ। त्यस्तो व्यक्ति चाहिँ गुणातीत भएको भनेर हामीले बुझ्न सक्ने रहेछौँ। अब त्यस्तै गरेर हामी सत्संग गऱ्यौँ भने सत्संग जसरी आगोमा चाहिँ कुनै यो घाँसहरू अथवा सुकेका वस्तुहरू परे पनि जल्छ अथवा आगो गएर त्यहाँ परे पनि त्यो जल्छ, आगो चाहिँ आगो नै हो। त्यस्तै गरेर सन्त पुरुषको नजिकमा गएर हामीले उहाँलाई छोए पनि अथवा नछोए पनि, उहाँका वाणीहरू श्रवण गरे पनि उहाँबाट पाउने ज्ञान जुन तरङ्गहरू हामीमा आइराखेको हुन्छ त्यो हामीलाई प्राप्त हुन्छ र असाध्यै आनन्दको महसुस हुन्छ। त्यसै कारण हामीले अब यो सत्संग गर्ने क्रममा श्रवण गरेर पनि हुनसक्छ, कुनै पौराणिक किताबहरू गीताहरू अध्ययन गरेर पनि हुनसक्छ। यी कुराहरू गरेर हामी सत्संग गर्न सक्छौँ र यो हामीले निरन्तर गरिराख्नुपर्छ भनेर मलाई लाग्यो गुरु। नमो नमः।
धन्यवाद। लक्ष्मणजी?
नमो नमः गुरुदेव। म योभन्दा अगाडि अर्को एउटा संस्थामा लाग्दाखेरि गुरुदेव सत्संग भनेको चाहिँ यो भजन कीर्तन गरेर त्यो गरिराख्ने त्योलाई बुझेको थिएँ। तर यहाँ मैले बुझ्दाखेरि महात्माहरूको चाहिँ वाणी, अब यो महायज्ञ जुन महायज्ञ गर्छ गुरुदेवहरूको चाहिँ वाणी सुनेर त्यो गर्नु नै सत्संग रहेछ भन्ने बुझेँ गुरुदेव। र जसरी चाहिँ पारसले चाहिँ फलामलाई काटेर सुन बनाउँछ, फलामले चाहिँ पारसलाई चाहिँ सुन बनाउन सक्दैन, पारस पारस नै हुन्छ भन्ने कुरा बुझेँ गुरुदेव। त्यस्तै घाँसले जसरी घाँस आगोमा गएपछि जल्छ र आगो घाँसमा गएपछि जल्छ भने आगो आगो नै हुन्छ र भन्ने कुराहरू प्रष्ट भयो। र सत्संग महात्माहरूको नजिक गएर अथवा महात्माहरूसँग बसेर छोएर र त्यो भए पनि जे होस् भगवान्प्रति चाहिँ हामी आस्था राख्यो भने यो चाहिँ सत्संग हुँदो रहेछ भन्ने कुरो बुझेँ गुरुदेव। नमो नमो।
नमो नमो। कल्पना म्याडम।
नमो नमो गुरु, सम्पूर्णमा नमो नमो। सत्संग भन्नाले सतको खोजी हो, ईश्वरको खोजी हो। सद्गुणमा त्रिगुण मध्येमा पनि सतोगुणमा हामी चढ्नको लागि नै हामी सत्संगमा बस्नुपर्छ। तमोगुण रजोगुणबाट माथि उक्लिनको लागि हामी सत्संगमा जोडिरहनुपर्छ। त्यसबाट नै हामीले पाउने ज्ञानबाट नै हामी ईश्वरको नजिक पुग्न सक्छौँ। त्यही ईश्वरको नजिक पुगेर ईश्वरीय भावमा बुझ्न सक्यौँ भने मात्र हामीमा भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र पञ्चक्लेश, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश र क्लिष्टा क्लिष्टा वृत्तिहरू पनि हामीले नाश गर्न सक्छौँ र अनि त्यसपछि मात्र हामी ईश्वरसँग नै बसेर ईश्वर आत्मा भावले सम्पूर्णलाई नै हामीले ईश्वर सम्झिन सक्छौँ। त्यसकारण चाहिँ हामीले सत्संग पनि अब सबैले प्राप्त गर्न सकिँदैन। यो पूर्व जन्म जन्मान्तरदेखि नै आफ्नो कर्म संस्कारबाट नै हामीले यो सत्संग सुन्नको लागि योग्य हुन्छ। अब कोही कसै पनि अब यत्रो करोडौँ मान्छेमा पनि अब हामी 5-6 जना मात्रै छौँ सत्संग सुन्नको लागि। कोही अब कसैलाई कृपा हुँदैन भन्नुभयो अर्जुनले। अब कृपा कसैलाई कृपा हुन्छ, कसैलाई भगवानको कृपा नै चाहिन्छ भन्ने कुरा पनि गर्नुभयो। यति नै बुझेँ गुरु, अरू त अरू साधकहरूले भनि भनिसक्नुभयो।
धन्यवाद
नमो नमः।
Nirmala madam. Sumitra madam.
नमो नमः गुरु, सम्पूर्ण नमो नमः। सत्सङ्गको बारेमा आज हामीले चर्चा गऱ्यौँ। सत्सङ्ग चाहिँ यस्तो कार्य हो, परमात्मासँग भेट्नको लागि एउटा उपाय हो, एउटा माध्यम हो। सत् भनेको परमात्मा र सङ्घ भनेको चाहिँ समूह हो। र महात्माहरूको सङ्गतबाट उहाँहरूको ज्ञान लिएर हामीले आफूलाई परमात्मा प्राप्तिको बाटोतिर लैजाने हो। अरू पनि उपायहरू हुन्छन्, स्व अध्ययन पनि गर्न सकिन्छ। अनि परमात्मातिर जाने को लागि चाहिँ कतिपय घरहरूमा चाहिँ त्यस्तै संस्कारै हुन्छ, भजन कीर्तन गर्ने, अनि पढ्ने, स्व अध्ययन गर्ने, अनि त्यस्तै बिहान बेलुका पूजा गर्ने, यस्तो खालको सङ्गतहरू हुन्छ भने अब केही नभएको व्यक्तिहरूले पनि सत्सङ्गबाट जान सकिन्छ। सत्सङ्ग भनेको चाहिँ एउटा यस्तो ऐना रहेछ कि त्यसले हामीले हेरेको सिसाको ऐनाले हाम्रो बाहिरी रूप देखिन्छ भने सत्सङ्गले चाहिँ हाम्रो भित्री चरित्रको रूप देखाउने एउटा ऐना रहेछ भन्ने कुरा आज चाहिँ भयो। सत्सङ्गबाट हामीले आफूमा कस्तो खालको दोष गुण छ, कुन कुन गुणहरू छ भन्ने कुरा चाहिँ छर्लङ्ग सत्सङ्ग सुनेपछि थाहा पाइन्छ। अनि महात्माहरूको सङ्गतबाट हामीले धेरै कुराहरू, राम्रा कुराहरू, परमात्मासँग मिलन हुने आचरणका कुराहरू गर्नुपर्छ। अब मान्छेहरू यस्तो प्राणी हो, त्यसलाई चाहिँ सत्सङ्ग सुनाइरहनुपर्छ अरे। अब पशुहरू चाहिँ आफ्नो जे गुण हो, जे कर्तव्य हो त्यो पालन गरिरहन्छन्, तर मान्छेहरूले चाहिँ यो बाहिरी संसारबाट विभिन्न खालका नराम्रा कुराहरू लिइरहेका हुन्छन्। अनि त्यसबाट जोगाउन पनि उनीहरूलाई चाहिँ सत्सङ्गको आवश्यकता परिरहँदछ। अनि सर्वश्रेष्ठ प्राणी मानिस भएकै कारणले उनीहरू जता पनि जान सक्दा रहेछन्, त्यसको लागि उनीहरूलाई नै धेरै सत्सङ्गको आवश्यकता पर्दछ। अनि गुरुहरू परमात्माहरू भनेको चाहिँ एउटा ताप, सूर्य अथवा आगो जस्तै हो। जसरी पनि उहाँहरूको छेउमा गइसकेपछि वाणीबाट होस् अथवा उहाँहरूको ताप चाहिँ उहाँको वरिपरि लागिरहेको हुन्छ। उहाँहरूलाई देखेर, छोएर अथवा सुनेर वाणीहरूद्वारा जसरी पनि चाहिँ परमात्मा प्राप्तिको बाटोतिर जान सकिँदो रहेछ। मैले यति नै भने।
Sabitra madam.
Sumitra म्याडमले भनिसकेको।
नमो नमो गुरु, मलाई नै भन्नुभएको जस्तो लाग्यो। सम्पूर्णमा नमो नमो। म आधा यो सत्सङ्गको लाभ भन्ने उसमा मात्रै जोडिन पाएँ गुरु, र पनि सत्सङ्ग भनेको चाहिँ एउटा भगवान वा ईश्वरको खोजी गर्नु हो। सत्सङ्ग भगवानलाई प्राप्त गर्ने माध्यम हो भनेर अहिले म बुझ्दैछु भर्खर। अनि यसको लाभ चाहिँ के हो भन्दा कसैमा डाह नगर्ने, सबैको प्रेमी हुनुका साथै दयावान, सबैलाई क्षमा गर्ने, अहंकार नभएको, सुख दुःखमा एकै समान रहने, सन्तोषी, नित्य कर्ममा योगमा संलग्न हुने र आफ्नो इन्द्रियलाई पनि दृढ शक्तिका साथ रोक्न सक्ने र हर कर्महरू परमेश्वरमै लगाएर गर्ने भक्त चाहिँ ईश्वरको प्यारो हुन्छ गुरु। र सत्सङ्ग संसारलाई दुःख नदिने र दुखीहरूबाट दुनियाँबाट दुःख पनि नसम्झिने, डर हर्ष दुवै शून्य भएको हुन्छ, जसमा रिस र डाह पनि केही हुँदैन। नमो नमो, मैले यति नै भने।
धन्यवाद। निर्मला म्याडम के बोल्नुहुन्छ?
नमो नमो गुरु, सम्पूर्णमा नमो नमः। मैले पनि अहिले अलिकति मात्रै म यहाँ जोडिन पाएँ। र आज सत्सङ्ग भनेको चाहिँ सत्यको संग। हामीले वास्तवमा अब बाहिरी संसारसँग हाम्रो चाहिँ संगत भइरहेको छ र त्यो दुनियाँसँग संगत हुँदाखेरि चाहिँ हामीलाई एउटा दुःखदायी जिन्दगी हामीले व्यतीत गरिरहेका छौँ भने हामीले जब सत्यको सङ्ग भनेको स्वयं परमात्मा ईश्वरसँगको सङ्गत गरेर यस्ता अब हामीले चाहिँ सद्वचनहरू चाहिँ हामीले गुरुका वचनहरू हामीले सुन्यौँ भने चाहिँ जसरी बाहिरी शरीरलाई सफा हामी नुहाइधुवाइ गरेर गर्छौँ भने भित्र आन्तरिक शुद्धिको लागि र ती हाम्रा कर्मेन्द्रियहरूलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ एउटा सत्यको सङ्घको बाटो अप्नाउनुपर्छ र जुन सङ्घ चाहिँ एउटा ईश्वरबाट, एउटा गुरु कृपाबाट मात्रै प्राप्त गर्न सकिन्छ। स्वयं ईश्वरले गुरुलाई एउटा निमित्त बनाएर जुन वाणीहरू हामीलाई सुनाउनुहुन्छ, त्यो वाणीहरू चाहिँ हामीले श्रवण गरेको खण्डमा हामीले आफूभित्र भएका काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घृणा यी सबै मद मात्सर्य सम्पूर्णलाई चाहिँ हामीले त्याग्न सक्नेछौँ र भित्री आन्तरिक हृदयको चाहिँ हामीले चाहिँ एउटा सफाइ गर्न सक्छौँ। र वास्तवमा आज हामीलाई यसैको कमी भएको कारणले नै आज धेरै यस्ता घटनाहरू घटिरहेका छन् र आफूले आफूलाई बुझेको छैन र मान सम्मानको खोजीमा हामी लागि परिरहेका छौँ भन्ने कुराहरू बुझ्यौँ। र जो एउटा सत्यको सङ्गमा चाहिँ बाटोमा हिँडेको छ भने उसलाई मान अपमान, जय पराजय यस्तोको केही उसलाई चाहिँ वास्तै हुँदैन। र हामीले जस्तोसुकै परिस्थितिमा पनि सुस्थितिमा हामीले आफूले टिक्न हामी सक्छौँ। र सत्यको सङ्ग अब अघि कमला म्याडमले भनिसक्नुभयो, वास्तवमा यस्तो सत्यको सङ्ग गर्न र सत्सङ्ग सुन्नमा सबैलाई चाहिँ यो हुँदैन, जुर्दैन। जसले कमाएको छ कल्प अगाडि भन्छ, पहिले कमायौँ भने मात्रै त्यो अब असारमा धान रोप्यो भने अहिले मङ्सिरमा काट्न पाइन्छ। त्यस्तै हामीले पनि पूर्वजन्ममा कमाएको रहेछौँ र आज यसरी सत्सङ्गमा जोडिन पायौँ भन्ने मलाई चाहिँ आफूलाई खुसी लागेको छ। र यसरी हामी सम्पूर्णमा भएको भित्री कुराहरूलाई चाहिँ अब नराम्रा कुराहरूलाई चाहिँ सत्सङ्गद्वारा चाहिँ हामीले धोएर पखालेर चाहिँ आफूलाई भित्र चाहिँ दृढ इच्छा शक्तिलाई जागृत गरेर होइन म त स्वयं परमात्माको सन्तान हो, यस धरतीमा मलाई स्वयं परमात्माले नै कर्म गर्न पठाउनु भएको भनेर चाहिँ यो दुनियाँसँग हामीले टाढा रहेर जतिखेर जुनसुकै कर्म गर्दा पनि म परमात्माकै यादमा गरेको छु, म उहाँकै सन्तान हो र म उहाँ जस्तै भनेर म जान सकौँ भन्ने चाहिँ एउटा सङ्कल्प गरेर, मनन गरेर, चिन्तन गरेर हामी अगाडि बढेको खण्डमा पक्कै पनि हामी आफ्नो उद्देश्यमा पुग्न सक्छौँ भन्दै मैले यति नै बुझेँ गुरु। नमो नमः।
धन्यवाद। ल, आज हाम्रो दिलबहादुरजी ढिलो आउनुभयो, आज सुन्नुहोस् मात्रै हाम्रो महासचिवबाट अन्तिममा।
सबैलाई ओम नमो नमः। अब मैले धेरै भन्नुपर्ने केही छैन, किनभने पदम सरबाट निर्मला म्याडमसम्म आउँदाखेरि धेरै कुराहरू हाम्रा आइसकेका छन्। सत्यवादीहरूको सङ्गत नै सत्सङ्ग, परमात्मासँग जोडिएका मान्छेहरूको सङ्गत नै सत्सङ्ग, ईश्वरीय गुण र शक्ति भएका मान्छेहरूको मिलन नै सत्सङ्ग। र सत्सङ्गले के लाभ दिन्छ, सत्सङ्ग किन गर्नुपर्छ, सत्सङ्गबाट हामी कसरी आफूलाई चाहिँ लाभ प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले धेरै सबै यहाँ बुझ्ने समूह नै छ। यही कुरा हामीले आफूले बुझ्न र अरूलाई पनि बुझाउन हाम्रो कर्तव्य पनि हो। यति बेर हामी यो सङ्गतमा नबसिकन एउटा चिया पसलतिर गएको भए हामीले त्यहाँ 10वटा कुरा सुन्नु पर्थ्यो होला। कोही चुरोट उडाउँदै हुन्छ, कोही खैनी पड्काउँदै हुन्छ, कसैलाई चाहिँ चिया माग्दै हुन्छ, त्यहाँ कसैले कसैको कुरा काट्दै हुन्छ, त्यहीँ कसैले कसैलाई चाहिँ एकदम अपमान गर्दै हुन्छ, कसैले त्यहीँ कसैको एकदम चाहिँ तारिफ गर्दै हुन्छ। त्यो आफैमा चाहिँ एउटा कुसङ्गतको एउटा अवस्था रहन्छ। किनभने त्यहाँ गयो भने कसैको कसैको बिचमा पनि हुँदैन र एउटाको कुरा सुनेर कसैको मन अमिलो धमिलो पिरिएर फर्किन्छ। वास्तवमा सङ्गतको एउटा ठुलो गुण हुँदो रहेछ। सङ्गतसँग चाहे त्यो घरमा, कोठामा, आफूले काम गर्ने कार्यालयमा, थलोमा, परिवारकै सदस्यहरूसँग पनि यस्तो एउटा चाहिँ भावले भरिएको एउटा सत्संग रह्यो भने त्यो घर परिवार एकदम सुन्दर हुन्छ। र भनिन्छ फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, त्यो भनेको ज्ञानले भरिपूर्ण भएका मान्छेहरूको ज्ञानबाटै हामी वास्तवमा आफू पनि लाभान्वित बन्न सक्छौँ, समाजलाई पनि लाभ दिन सक्छौँ र ईश्वर प्राप्तिको नजिक पनि पुग्न सक्छौँ। सर्वगुण सम्पन्न सङ्गत हो सत्संग। र यस्तो सत्संगलाई हामीले पूर्व ऋषिमुनिहरूले बनाइदिएका बाटोमा हामी हिँड्नु मात्रै छ, हामीले धेरै बनाइरहनु पनि पर्दैन। त्यही बाटोलाई नबुझ्दाखेरि हामी आज रोगी, भोगी, दुखी, पीडित सबै कुराहरू चाहिँ भइरहेका छौँ। त त्यो कुराबाट मुक्तको लागि योगको एउटा अङ्गमध्ये सत्संग पनि एउटा पाटो रहेछ भन्ने कुरा हामीले यो आजको प्रस्तुतिबाट पनि महसुस गर्न सक्छौँ। किनभने साधनाको पाटो हामी अब हिजै मात्रै एउटा कुरा भएको थियो, सुरुदेखि रामदेवले आएर जे भन्नुभएको थियो त्योभन्दा कुनै चेन्ज फेन आएन। लामो योग त गरेका छ तर रिसाउन छोडेका छैन, खानेमा कुनै टुङ्गो छैन, भोजनको कुनै परिवर्तन छैन, घर जग्गा उस्तै भइराखेको छ, आफू मपाइतको चाहिँ उस्तै बढिरहेको छ, सादा सादगीपनको कुनै प्रस्तुति नै छैन। त्यसो हुनाले योगको चाहिँ व्यायाम मात्रै रूपमा हामीले चाहिँ लियौँ र यो सत्सङ्गको बाटोलाई अपनाएनौँ भने त्यसलाई पूर्णता हुँदो रहेनछ भन्ने कुरा हामीले चाहिँ यो सत्सङ्गबाट बुझ्न सकिन्छ। किनभने सुवर्ण गुरुले सञ्चालन गरेको प्रशिक्षण विभागको प्रमुखबाट अगाडि बढाएको सत्सङ्गले आज जुन गुणातीत रूपान्तरित हुँदै गएको छ त्यो अरूबाट प्राप्त गर्न सकिँदैन। त्यसैले मलाई पनि यहीँ तानेर ल्याएको छ। त्यसले एउटा सङ्गतको चाहिँ एउटा असल कुराले हामी यहाँ जोडिन पुगेका छौँ र म मात्रै जोडिया होइन, मैले धेरै साथीहरूसँगको यो सङ्गतलाई नजिक प्राप्त गर्न सकेका छौँ। हामी अलग अलग ठाउँमा अलग अलग मान्छेहरूको बिचमा भएर पनि आफ्ना आफ्ना समस्याहरूलाई बिहान कतिका कति समस्या छन् थाती राखेर ठ्याक्क हामी यति बेला जोडिएका छौँ आफ्नो कामहरूलाई। यो एउटा असल कर्मको बाटोमा हामी प्रवेश गरेका छौँ र यसलाई हामीले एकदमै निरन्तरता दिनुपर्छ र म यही विषयलाई चाहिँ अगाडि निरन्तरता रहोस् भन्ने शुभभाव राख्छु। हो, मेरो एउटा फोन पनि आयो, म त्यो फोन उठाउने अनुमति चाहन्छु। हो, नमो नमः।
धन्यवाद मास्टरज्यू। ल अब हामी त्यसपछि अब केही प्राणायाम गरेर हामी ध्यान गर्छौँ। अहिले अब जसलाई विश्रामको आवश्यक छ उहाँहरू विश्राम गर्नुहोला, नभए आँखा चिम्म गरेर ढाड गर्दन सिधा गरेर बस्नुहोला। अब हामी 1 मिनटपछि प्राणायामको र ध्यानको अभ्यास गर्छौँ।
पदम सर, हजुरले त धेरै श्लोकहरू याद गरिसक्नु भएको छ, यो सत्सङ्गमा आएर हो कि पहिल्यै पढ्नु भएको थियो?
म यहीँ आएर हो श्लोकहरू याद गर्न थालेको चाहिँ। हजुर, यो म बेलुका यता सकेर 8 बजी फेरि यो गीताको एउटा सत्सङ्ग छ कि त्यहाँ पनि जोडिन्छु। उहाँ गुरुले चाहिँ आज यो गीता पढ्न पनि सिकाउनुहुन्छ।
अर्को सत्सङ्गमा पनि जोडिनुहुन्छ?
8 बजेपछि बेलुका।
ल ल फेरि अब हामी अब आसन व्यायामहरू सबै सकिसकेको छ र मनलाई पनि स्थिर गर्न हामी सत्सङ्गको पनि सत्सङ्ग गऱ्यौँ। अब हरेक दिन गर्नुपर्नेमा प्राणायाम ध्यान पनि हरेक दिन गरिरहनु पर्ने हुन्छ। शारीरिक व्यायाम गर्ने भनेको स्वास्थ्यको लागि हो, शारीरिक स्वास्थ्यको लागि। प्राणायाम र ध्यान हाम्रो मानसिक स्वास्थ्यको लागि अति आवश्यक हुन्छ। हाम्रो योग भनेको शारीरिक स्वास्थ्य, मानसिक शान्ति दुवैको लागि चाहिन्छ र यो गर्दा गर्दै हामीमा विभिन्न सत्सङ्ग गर्दा बौद्धिक विकास पनि हुन्छ, धेरै कुराहरूको ज्ञान हुन्छ र धेरै ज्ञानहरू प्राप्त भएपछि आध्यात्मिक उन्नति हुन्छ। आध्यात्मिक उन्नति भनेको खुसी हुने भावना आउने, म कसरी खुसी हुन सक्छु भन्ने भावना आउने भनेको आध्यात्मिक हो। आध्यात्मिक ज्ञान नभइकन हामी खुसी हुन सक्दैनौँ। जबसम्म सांसारिक ज्ञान हुन्छ भने सुख त हुन्छ, एकैछिन हुन्छ, फेरि दुःख आइहाल्छ। सुख दुःख सुख दुःख भइरहन्छ संसारमा। घरि पास भयो, सुख भयो, अब फेरि अर्को पढ्नु पर्यो, दुःख हुन्छ। अब फेरि त्यसलाई त दुःख गर्नु पर्यो, फेरि पास भयो, सुख हुन्छ, बिहे गर्यो, सुख हुन्छ, अनि त्यसपछि झेल्नु पर्यो, दुःख हुन्छ। अब केही चिजहरू सामान किन्यो, सुख हुन्छ, अब बिग्रँदै जान्छ, दुःख हुन्छ, दुःख सुख भइरहन्छ। यो संसार भनेको यस्तै हो। जब आध्यात्ममा गएपछि अनि दुःख भन्दा पनि सुखै बढी हुन्छ। जब आँखा चिम्म गरेर भित्र हेर्न थालेपछि त्यहाँ दुःख हुन्न, त्यहाँ शान्त मात्र हुन्छ, सुख मात्र हुन्छ। तर हामी भोग मार्गमा भएर त्यो आँखा चिम्म गरेर कन्टिन्यू बसिरहन नसक्ने भएर मात्र हो। जब हामी संसारबाट मुक्त भएर वैराग्य हुँदै गएपछि चाहिँ अब त्यसमा सम्भव हुन्छ। हाम्रो जीवनमा जब हरेक चिजहरू तिनवटा हुन्छन्। एउटा नभई नहुने, नखाई नहुने, नबसी नहुने, नभेटी नहुने, नभई नहुने हुन्छ एउटा भने, एउटा भए पनि राम्रो नभए पनि ठिक्क हुने हुन्छ। भए पनि राम्रो, भए पनि हुने, नभए पनि हुने, खाए पनि हुने, नखाए पनि हुने हुन्छ भने अर्को नखाए नि हुने, नभेटे नि हुने, नगए नि हुने ठाउँ पनि हुन्छ। त्यस्तो भएको छ भने अब हामी यो साधनामा लागेर शान्ति पाउने हो भने नगरे पनि हुने चिजहरू, नगरे नि हुने, नभए पनि हुने, नखाए नि हुने, त्यस्तो चिजहरू त्याग गर्दै जाने। अब त्यसपछि भए नि हुने, नभए नि हुने चिजहरू त्याग गर्दै जाने। अब भए पनि नभए नि चिज किन अब लिइरहनु पनि पर्दैन। अब नभई नहुने चिजहरू, नगरी नहुने कुराहरू चाहिँ गरिराख्नु पर्यो। अब पछि पछि बिस्तारै बिस्तारै त्यो पनि छुट्यो भने बल्ल अनि मोक्ष मार्गमा पुग्ने हो। अब एउटा न एउटा चिज समातेर बसेर त हामी मोक्ष मार्गमा पुग्दैनौँ। ल अब हामी प्राणायामको तयारी गरौँ। प्राणायामको तयारीको लागि सबभन्दा पहिला हामीले नाडी शोधन गर्नुपर्ने हुन्छ। हाम्रो नाक ठिक छ कि छैन, इडा पिङ्गला नाडीहरू ठिक हुनको लागि सबभन्दा पहिला वातक्रम कपालभाती 10 पटक दाहिने बायाँ नाकबाट छोड्ने मात्र काम गर्ने, विश्राम। अझ त्योभन्दा अलिकति एडभान्समा दाहिने बायाँ हातलाई फालेर श्वास छोड्ने मात्र काम गर्ने। अब मेरो नाक खुलेको छ भन्ने यकिन भएपछि अब आज हामी चन्द्रभेदी प्राणायाम गर्छौँ। जसलाई निम्न रक्तचाप छ उहाँले सूर्यभेदी प्राणायाम गर्नुहोला, दाहिने नासिकाबाट तानेर बायाँबाट छोड्नुहोला। जसलाई उच्च रक्तचाप छ उहाँले बायाँबाट तानेर दाहिनेबाट छोड्ने गर्नुहोला। र के पनि नभएको मान्छेहरू पनि बायाँबाट तानेर दाहिनेबाट छोड्दाखेरि केही समस्या पर्दैन। अब सावधानीमा चाहिँ निम्न रक्तचाप, लो ब्लड प्रेसर छ भने बायाँबाट नतानी दाहिनेबाट तान्ने। यसको लागि सबभन्दा पहिला लामो सास तान्ने, रोक्ने, रोक्ने भनेपछि मूलबन्ध आसनी मुद्रा लाएर रोकेर बस्ने, त्यसपछि छोड्ने भनेपछि अनि बिस्तारै छोड्ने। नर्मली तानेको भन्दा छोडिने सास चाहिँ अलिकति लामो हुनुपर्छ भन्ने छ। जति लामो श्वास छोड्यो उति भित्रदेखिको विकारहरू बाहिर निस्किन्छ। जति लामो श्वास तान्यो त्यति नै अक्सिजन भित्रसम्म जान्छ।
र हामीले नर्मल श्वास फेरेको भन्दा 3-4 दोबर अक्सिजन बढी मात्रामा भित्र गएर राम्रो गर्छ। त्यही भएर अब हामी चन्द्रवेदी प्राणायाम,
गुरु
लाएर
गुरु प्रेसर लो हुनेले चाहिँ के भन्नुभयो?
दाहिनेबाट तान्ने,
दाहिनेबाट तान्ने, देब्रेबाट फाल्ने,
फाल्ने। निम्न उच्च रक्तचाप हुने सबैले बायाँबाट तान्ने, दाहिनेबाट फाल्ने। अब ल बायाँबाट लामो श्वास तान्ने, रोक्ने, मूलबन्ध लाउने, दाहिनेबाट छोड्ने। एक, बायाँबाट तान्ने, रोक्ने, मूलबन्ध लाउने, दाहिनेबाट छोड्ने। दुई, हामी मिनिमम पनि 9 सर्कल गर्नुपर्छ। फेरि बायाँबाट तान्ने, रोक्ने, दाहिनेबाट छोड्ने। 3, बायाँबाट तान्ने, रोक्ने, दाहिनेबाट छोड्ने। 4, बायाँबाट तान्ने, रोक्ने र मूलबन्ध लाउने भएन। अब तान्ने भनेपछि आफसे आफ। दाहिनेबाट छोड्ने। 5, बायाँबाट तान्ने, दाहिनेबाट छोड्ने। 6, बायाँबाट तान्ने, दाहिनेबाट छोड्ने। बायाँबाट तान्ने, 7 भयो, रोक्ने, मूलबन्ध लाउने, दाहिनेबाट छोड्ने। 8, बायाँबाट तान्ने, दाहिनेबाट छोड्ने। दाहिनेबाट तान्ने, बायाँबाट छोड्ने। अन्तिममा चाहिँ दाहिनेबाट तानेर बायाँबाट छोड्ने। अब विश्राम गर्ने। यो 9 सर्कल मिनिमम गर्ने। उच्च रक्तचाप छ भने अब त्यसलाई 15, 20, अब 10 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनटसम्म गर्न सकिन्छ। अब विश्राम गर्दा ध्यानमा जाँदा नि हुन्छ। ध्यानमा जाँदा आँखा बन्द हुन्छ। आँखा बन्द भएर भित्र कुटस्थमा हेर्ने र मनलाई श्वासमा लगाउने। श्वासभन्दा नाभिमा ध्यान दियो भनेदेखि श्वासभित्र जाँदा पेट फुलेको अनुभूति हुन्छ, श्वास बाहिर जाँदा पेट दबेको अनुभूति हुन्छ। अब 1 मिनट कपालभाती गर्ने। यो कपालभाती प्राणायाम पनि भन्छन्, तर छिटो छिटो गर्ने भए भएर क्रिया भन्छ। 1 सेकेन्डमा एक झड्का दिने, हरेक झड्कामा आसनी मुद्रा लगाउने।
विश्राम। एक सेकेन्डमा एक झड्का दिँदा एक मिनटमा 60 झड्का हुन्छ। छिटो छिटो गऱ्यो भनेदेखि 100 झड्का पनि हुन्छ, तर एकदम छिटो नगर्ने। यदि कसैको कब्जियतको रोग छ भने कपालभाती धेरै नगर्ने। पहिला कपालभाती कब्जियत हटाइसकेपछि मात्रै नै कपालभातीको अभ्यास सबैभन्दा राम्रो हुन्छ। अब हामी उज्जाई प्राणायाम गर्छौँ। हामीले प्राणायाम त 8 प्रकारका हुन्छन्, तर काम लाग्ने प्राणायामहरू भनेको सूर्यभेदी, चन्द्रभेदी, अनुलोम विलोम प्राणायाम, उज्जाई प्राणायाम। खेचरी मुद्रा लगाएर कण्ठबाट तान्ने, अनि मूलबन्ध र जालन मुद्रा लगाउने, छोड्ने बेलामा नाक र मुखबाट एकसाथ छोड्ने। र सुरु गरौँ। पहिलो पटक उज्जाई प्राणायाम। छोड्ने। दोस्रो पटक उज्जाई प्राणायाम। छोड्ने। तेस्रो पटक उज्जाई प्राणायाम। छोड्ने। घाँटीको मसाज गर्ने। अब भ्रामरी प्राणायाम 3 पटक। तयारी हुने। गहिरो लामो सास तान्ने। हातलाई ध्यान मुद्रामा 3 पटक उद्गीत प्राणायाम गर्ने। आउमा गहिरो लामो सास तान्ने। अब हामी ध्यान गर्छौँ। ध्यानमा आज हामी चक्रको ध्यान सँगसँगै हिजो हामीले म सच्चित आनन्द स्वरूप हुँ भनेर भनेका थियौँ। आज चाहिँ ओम ओम भन्ने हरेक लामो श्वास तानेर छोड्ने बेलामा 10 पटक मनमा नै ओम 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 भनेछौँ। सबभन्दा पहिला मूलाधार चक्रको लागि गहिरो लामो श्वास तान्ने। ओम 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 ओम। अब यो 10 15 20 चोटि पनि भन्न सक्छौँ। अहिले हामी ग्रुपमा भएर 10 चोटि मात्र भन्छौँ।
दोस्रो पटक मूलाधार चक्रको लागि गहिरो लामो श्वास तान्ने, छोड्दै ओम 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 ओम। तेस्रो पटक मूलाधार चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। मूलाधार चक्रभन्दा माथि स्वाधिष्ठान चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। दोस्रो पटक स्वाधिष्ठान चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। तेस्रोचोटि स्वाधिष्ठान चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। मणिपुरा चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। मणिपुरा चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। मणिपुरा चक्रको लागि तेस्रो पटक गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। अनाहत चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। अनाहत चक्रको लागि दोस्रो पटक गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। अनाहत चक्रको लागि तेस्रो पटक गहिरो लामो श्वास तान्ने, छोड्दै ओम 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 ओम। विशुद्ध चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। विशुद्ध चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। विशुद्ध चक्रको लागि तेस्रो पटक गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। आज्ञा चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। आज्ञा चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। आज्ञा चक्रको लागि तेस्रो पटक गहिरो लामो श्वास तान्ने, ओम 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 ओम। सहस्रार चक्रको लागि गहिरो लामो श्वास तान्ने, ओम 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 ओम।
सहस्रार चक्रको लागि दोस्रो पटक गहिरो लामो सास तान्ने। ओम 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 ओम। सहस्रार चक्रको लागि तेस्रो पटक गहिरो लामो सास तान्ने। ओम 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 ओम। अब स्वराज क्रिया गर्ने। अब गहिरो लामो श्वास तान्ने, रोक्ने। अब चक्रहरूको नाम लिने। मूलाधार, स्वाधिष्ठान, मणिपुरा, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार, आज्ञा, विशुद्ध, अनाहत, मणिपुरा, स्वाधिष्ठान छोड्ने। सबै चक्रको वरिप घुमिसकेपछि छोड्ने। दोस्रो पटक गहिरो लामो श्वास तान्ने, रोक्ने, मूलबन्ध लाउने। मूलाधार, स्वाधिष्ठान, मणिपुरा, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार, आज्ञा, विशुद्ध, अनाहत, मणिपुरा, स्वाधिष्ठान छोड्ने। तेस्रो पटक गहिरो लामो श्वास तान्ने, रोक्ने। मूलाधार, स्वाधिष्ठान, मणिपुरा, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार, आज्ञा, विशुद्धि, अनाहत, मणिपुरा, स्वाधिष्ठान छोड्ने। अब प्रणव ध्यान गर्ने। अब श्वास तान्दा नि नतान्ने, छोड्दा नि नछोड्ने। आँखा कुटस्थमै राखिराख्ने, मनलाई श्वासमा लगाउने, नाभिमा लगाउने। श्वासभित्र जाँदा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको अनुभूति गर्ने। ढिलो श्वास चल्छ, श्वास चलेको नचलेको जस्तो हुन्छ। अब यसलाई सोहम जप पनि भनिन्छ। श्वासभित्र जाँदा सोम र बाहिर जाँदा हम, सो हम पनि हुन्छ। र हंस जप पनि भन्छ। श्वास बाहिर जाँदा हम, भित्र जाँदा स, हंस जप पनि भन्छ। यसमा हामीले केही गर्नु पर्दैन, अटोमेटिक नर्भस सिस्टमबाट हाम्रो श्वास प्रश्वासहरू आफसे आफ चलिरहेको हुन्छ। अब अटो सजेसन पनि गर्ने। बिहान प्रार्थना, सूक्ष्म व्यायाम, डाइनामिक व्यायाम, आसन, प्राणायामबाट मेरो नाडी नसाहरू सब शोधन भएको छ, शुद्धि भएको छ, मेरो जोड्नीहरू सब खुलेको छ, म स्वस्थ छु, म आनन्दित छु, म प्रसन्न छु, म स्वस्थ छु, म आनन्दित छु, म प्रसन्न छु भनेर आत्मालाई भन्ने। अब हातलाई नमस्कार मुद्रामा लाने। अब हामी पूर्ण मन्त्र वाचन गर्छौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हातलाई माथि लैजाने, रगड्ने, आँखामा लगाइदिने। अँध्यारोमा आँखा झिमझिम पर्दै खोल्दै धरती माता, माता पिता, गुरुजनलाई नमस्कार गर्ने। अब जय जयकार गर्ने। धरती माता की जय, नेपाल आमा की जय, पातञ्जल योग समिति नेपालको जय। आजको क्लासमा पनि वाणी दोष पितृदोष भएमा क्षमा याचना गर्दै आजको सेसन यहीँ समाप्त हुन्छ। ओम श्री गुरुभ्यो नमः। वयं नमामि अनुगृहीतास्म। सबैको जय होस्। सबैलाई नमस्कार। टाइम ठिक्क भयो होला, आज 7 नागिसक्यो। अब यो ध्यान नछुटाइकन नचुटाइकन गर। अब जसरी हुन्छ मनलाई दाहिने बायाँ जान नदिने। ओम ओम भनेर हुन्छ अथवा म सच्चित आनन्द स्वरूप हुँ भनेर भनिनुहुन्छ। कुनै न कुनै मनलाई काम दिइराख्ने। मनलाई काम दिइराख्यो भने मन दाहिने बायाँ जानु, मन दाहिने बायाँ जानु भनेकै चित्तको वृत्ति बिग्रिने हो। चित्तको वृत्ति राम्रो काममा बिग्रिँदै हुन्छ, अब अनावश्यक ठाउँमा नचाहिने ठाउँमा चाहिँ गएर बिग्रिन्छ र त्यसले गर्दा अब यो ध्यान अब अहिले 5 मिनट 10 मिनट हुन्छ। अब यो जुन ओम ओम भन्ने हरेक चक्रमा 5-5 पटक गऱ्यो भनेदेखि त्यसै पनि 15-20 मिनट जान्छ। यसलाई 10-10 चोटि गऱ्यो भने 1 घन्टा नै जान सक्छ। अब आफ्नो समय कति उपलब्ध छ त्यही अनुसारको गर्ने। अब भने बाहिरतिरको आवाजहरू धेरै हल्ला छ भनेदेखि ठुल्ठुलो स्वरले ओम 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 भनेर भन्ने। अब केही पनि छैन, शान्त छ भने मनमनै मनमनै ओम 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 भन्दा नि भयो। अब जसरी हुन्छ शान्तिभित्र आफ्नो हामीले भित्र हेरेको चाहिँ शान्ति हुनु पऱ्यो, बाहिरबाट कुनै डिस्टर्ब आउनु भएन। त्यही भएर वाचिक गर्ने भन्छु। ठुलो धेरै मान्छेहरू भएको ठाउँमा भन्दाखेरि ठुलो आफ्नै पनि बाहिरको आवाज दब्ने गरी ओ भन्यो भने बाहिरको के मतलब हुन्न, हामी आफै रमाउने। त्यही त ईश्वरसँग नजिक भएर आफै रम्न सक्यो भने त्यो आनन्द आउँछ। होइन अब यो बलजफ्ती गर्न लागेको छ भने हुन्न, आफ्नो भित्री मनदेखि मैले ध्यान गर्नुपर्छ, मलाई ध्यान गरेपछि आनन्द आउँछ, म ध्यान गरेपछि मलाई शान्त हुन्छ, म स्वस्थ हुन्छु, म प्रसन्न हुन्छु भन्ने लागेको छ भने प्रसन्न हुन्छ, शङ्का छ भने हुन्न। आफैमा भर पर्छ, निर्भर आफैमा हो। म सुखी हुने हो कि दुःखी हुने हो आफैले छनौट गर्ने हो। खानै पाएको छैन, 3 दिन भोकै छ भने पनि मैले खान पाएको छैन ठिकै छ, अरू पनि भोकै हुन्छ होला, मलाई आनन्द लाग्छ भोकै बस्दा भन्यो भने आनन्द हुन्छ। 3 दिन भइसक्यो खान नपाएको, यो रिस उठिरहेको छ भने रिस उठ्छ, जस्तो सोच्यो उस्तै हुन्छ। मन भनेकै त्यस्तो रहेछ, यसलाई मनाउन बहुत गाह्रो। त्यही भएर आत्मसुझाव दिँदाखेरि पनि राम्रो राम्रो मात्र भन्ने, म आनन्द छु, म प्रसन्न छु, म स्वस्थ छु, म स्वस्थ छु भनेर भनिरह्यो भने मनले त्यही बुझ्छ, हामीले जे भन्छौँ त्यही बुझ्छ। त्यो भन्ने मान्छे को भन्दा म भनेको कहाँ, हाम्रो शरीर त होइन, मेरो नाक कान आँखा इन्द्रियहरू त म होइन, म भन्ने मान्छे त आत्मा हो। जबसम्म आत्मा छ हामीले भन्न सक्छौँ, जबसम्म आत्मा छैन हामीले के पनि भन्न सक्दैनौँ। त्यही भएर आत्मालाई राम्रो राम्रो कुराहरू भन्ने, अब नराम्रो कटु वचनहरू बोल्ने किन त्यसलाई आत्मालाई अशान्त बनाउने? आत्मालाई शान्त बनाउने हो भनेदेखि हामीले शान्त स्वर सत्व गुणहरू हुनु पर्यो, सत्संग सुन्नु पर्यो। सत्संग सुन्दाखेरि आत्माले केही बिग्रन्न। अहिले भर्खरै भने अघि महासचिवज्यूले चिया पसलमा गएर बस्यो भने हजारौँ कुरा सुनिन्छ, कतिले आफैले गाली गरे हुन्छ होला, कतिले के भने हुन्छ, अरूको दुःख अरूको सुख दुःख सुन्दा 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 त्यसै मन बिग्रिन्छ। त्यही भएर चाहिँ सकेसम्म मनलाई शान्त हुने ठाउँमा बस्नु पर्यो। अब हामी संसारमा बसेको भएर त्यस्तो ठाउँ पनि जानुपर्ने हुन्छ, जाने तर अपेक्षा गर्ने, मतलब नगर्ने। मैले अस्ति नै भने हामी त बाहिर जाँदा त हजारौँ गाडी देखे आउँछ, हजारौँ मान्छे देखे आउँछ, हामीले कसरी चिन्छौँ? देख्दा त देख्छौँ तर हेर्दैनौँ, आँखाले देखिरहेको हुन्छौँ तर हेर्दैनौँ। देख्नु र हेर्नुमा फरक हुन्छ। त्यो आँखाले देख्दैमा हेर्नुपर्छ भन्ने छैन, त्यो देखिँदैन। जब इङ्गित गर्छ तब मात्र देख्छौँ, तर मनले देखेकोलाई मात्र हामी हेर्छौँ, अरू त देख्छौँ मात्रै, त्यसको कुनै पनि भ्यालु हुन्न। यसरी नै कुनै आफूलाई मन नपर्ने चिजहरू छ भने सुन्ने छ भने सुन्ने तर नसुन्ने, सुन्ने नसुन्ने, हेर्ने नहेर्ने। सुनेर आफ्नो मनमा लिएन भनेदेखि त्यो सुनेको मतलब हुन्न। त्यही भएर श्रवण गर्ने, श्रवण गरेर चिन्तन मनन गरेको चिजहरू हाम्रो अवचेतन मनमा बस्छ, चिन्तन मनन नगरेको चिजहरू कुनै पनि बस्दैन। ल आजलाई यति नै भने, कसैको केही छ भन्नु?
ठिक छ गुरु, यो लेखहरू मैले पहिला युनिकोडमा पठाएको थिएँ, पछि प्रीतिमा कन्भर्ट गरेँ है।
ठिक छ, त्यो अब त्यहाँ ग्रुप बनाउँछ होला, सम्पादक मण्डल को को बस्छन्, पछि त्यो सुवर्ण गुरुलाई पछि पठाइदिनुपर्छ।
अनि मैले अर्को कुरा भन्न खोजेको, जस्तै कसैको फन्टहरू त्यस्तो भयो भने अनलाइनबाट सोझै कन्भर्ट गर्ने अहिले चाहिँ सफ्टवेयरहरू छ कि अनलाइनमा सोझै गर्न सक्छौँ हामीले, मिहिनेत पर्दैन।
ए ठिक छ, त्यो पछि सम्पादक मण्डलले सबै चिजहरू कुन फन्टमा प्रिन्ट गर्ने हो त्यही अनुसार बनाउँदा भइहाल्यो। त्यही पनि आफूले बनाएको चिजलाई फेरि एकचोटि पढ्नुहोस्, धेरै कुरा चेन्ज हुन्छ। त्यही भएर त बारम्बार अभ्यास, निरन्तर अभ्यास गर्ने भन्छ नि, त्यसलाई छाँट्नुको लागि कुनै एउटा लट्ठी नै भनौँ न, एउटा चिल्लो बनाउनुको लागि आज गरेको र अनि भोलि गर्दाखेरि अझ चिल्लो हुन्छ। त्यही भएर अहिले लेखेको कुरालाई बारम्बार पढ्ने, त्यसमा अलिअलि चेन्ज हुँदै जान्छ अन्तिममा। अहिले त भइहाल्यो नि दिएको, त्यसलाई फेरि अझ हेर्दै गर्ने, त्यसलाई राम्रो राम्रो शब्द आउँछ भने त्यो हाल्दै गर्ने, अनि पछि अन्तिममा फेरि त्यो पठाउँदा नि हुन्छ। जबसम्म छापिँदैन तबसम्म चेन्ज गर्न पाइयो, छापिसकेपछि त्यो सिद्धियो नि त। अब म चेन्ज गर्छु भनेर मिल्दैन, बिग्रे पनि बिग्रियो, सप्रे नि सप्रे हुन्छ। त्यही भएर अहिले नै बारम्बार हेर्दै दिन दुई तिन दिनमा एकचोटि हेर्दै गर्दा नि हुन्छ।
यसो चाहिँ गर्नु पर्यो गुरु, अब कुन फन्टमा हामीले छाप्ने हो त्यो चाहिँ अहिलेदेखि गऱ्यो भने पछि झन्झट पर्दैन, त्यो भएर एउटा चाहिँ भनिदिनु पर्ने भयो कुन फन्ट गर्ने सबैले भनेर।
अब फन्ट त मैले लेखेको त सबै अमृत मूर्ति भनेको त्यो अक्षर कति राम्रो, त्यो उसमा प्रेजेन्टेसनमा हेर्नु त्यो सबै त्यो अक्षरै अर्को राम्रो खालको छ त्यो, तर त्यो अक्षरमा अरूले टाइप गर्दैन, मैले टाइप गरेको त्यसमा छ। अब अरूले प्रायः जसो चाहिँ प्रीति फन्टमा टाइप गरे हुन्छ, धेरै जसोलाई त्यसै मनपर्छ के अरे, अलिकति अब हेर्दाखेरि त त्यति राम्रो देखिन्न, तर प्रीति फन्टमा चाहिँ गरेर आउँछ। अहिलेलाई प्रीति फन्टमा गऱ्यो भने त्यसलाई उसमा चेन्ज गर्न नि मिल्छ अमृत उसमा, तर युनिकोडमा टाइप गऱ्यो भने चाहिँ कुनैमा नि चेन्ज गर्नु मिल्दैन।
मेरो चाहिँ त्यो अमृत फन्ड चाहिँ केमा आउँछ गुरु? त्यो अमृत फन्डै भन्नु।
त्यसैमा आउँछ, त्यसैमा आउँछ, त्यो प्रीति फन्ट जस्तै हो, तर अक्षर राम्रो छ कि त्यसको।
ए।
मैले टाइप गरेको जति पनि प्रेजेन्टेसनमा सबै अमृत फन्ट हो, अमृत मूर्ति।
ए।
हेर्दाखेरि जति स्ट्यान्डर्ड देखिन्छ, प्रेजेन्टेबल हुन्छ। अरू अरू त ठ्याङ्ग त्यो उयो राम्रो मेकअप गरेको मान्छे र नगरेको मान्छे जस्तो हुन्छ।
म पनि धेरै जसो अब त्यही प्रीतिमा बानी भयो, त्यही मात्रै चलाइरहन्छु।
प्रीति र त्यो त्यही हो, प्रीतिमा अलिकति एक दुईवटा अक्षर फरक पर्छ, नत्र त्यसलाई कन्भर्ट गर्यो भने आइहाल्छ त्यस्तै।
ए।
हाइलाइट गरेर अमृत फन भनेर हान्यो भने चेन्ज हुन्छ, राम्रो देखिन्छ, आफूलाई हेर्नलाई राम्रो। अब कसैलाई
भनेपछि प्रीतिबाट अमृत फन्टमा लैजान सजिलो छ।
सजिलो छ, त्यसलाई हाइलाइट गरेर त्यही फन मात्र चेन्ज गरिदिने हो।
ए ल।
गुरु मैले हिजो पठाएको थिएँ, हजुरले हेर्नुभयो कि भएन के गर्नु?
मित्र म्याडमको
हुन्छ लु, मैले बिदा मागेँ सबैसँग। हो, मैले उठ्नु पर्ने ल।
हस् हुन्छ, म त्यहाँ हेर्छु है त। ल सबैलाई नमस्कार, शुभ दिन, शुभरात्रि म्याडम।